भ्रष्टाचार गरेर यो देशमा दलीय अधिनायकवाद, दलीय निरङ्कुश तन्त्र लाद्न यी मतियारहरू चाहिँ लागि परेका छन्। जनताहरू चाहिँ खबरदार, जनताहरूले खबरदार गरेर यिनलाई जनकारवाही गर्नु पनि जरुरी छ। अब उहाँहरूको चाहिँ भ्रमित कुराहरूमा जनता लाग्नेवाला छैन। अब अचम्म लाग्छ हेर्दाखेरि सुन्दाखेरि पनि गणतन्त्रको नाउँमा नेपालीहरूलाई ठग बनाइयो। विदेशीले ठग भन्ने परिचय यो गणतन्त्रको कारणले हामीलाई दिइयो। हाम्रा यत्रा युवाहरू युरोप गएर अमेरिका गएर भविष्य निर्माण गर्न, विद्वान बनाउन भनेर कति चाहिँ आफ्नो चाहिँ नेपाली र चाहिँ आफ्नो परिचय बोकेर गएका थिए। आज उहाँहरूको स्वाभिमान गिर्ने गरी विदेशीसँग विभिन्न बहानामा पैसा ल्याउने खाने, ठग उपनाम दिने गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक ठगहरूलाई अब युवाहरूले जहाँ भेट्यो त्यही कारवाही गर्नुपर्छ। हेर्नुहोस्, किनकि हाम्रो परिचय यिनीहरूले गिराएका छन्। अझै पनि लाज छैन, राजा आयो भने विकास हुँदैन, राजा आयो भने जनताले बोल्न पाइँदैन भनेर भ्रम अझै पनि विभिन्न दलका नेताहरूले, अब दल पनि के भन्नु, नेता पनि के भन्नु, नाङ्गो नाच देखाइरहेछन्, नाङ्गिरहेछन् यिनीहरू जनतामा। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले, माओवादी यी कोही पनि केही पनि होइन। यिनीहरूसँग कुनै पनि जनता तर्सिनु पर्दैन, डराउनु पर्दैन। किनकि त्यहाँ चाहिँ केही जनताहरू गएर कार्यकर्ता बनिदिएका थिए, बल्ल पार्टी बनाएका थिए। अब जनताहरू सडकमा आएको चाहिँ दृश्य त ज्ञानेन्द्र सरकार 25 गते, गत 25 गते पोखराबाट काठमाडौँ आउँदा स्वागतमा निस्किएको जनलहर नै काफी छ। त्यो जनलहर विश्वविख्यात छ, कुनै पनि संसारमा त्यस्तो स्वागत कसैको पनि भएको छैन। भनेपछि त्यहाँ चाहिँ हामीले वास्तविक जनता देख्न पाएका थियौँ। राष्ट्रिय झन्डा मुनि श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्दै, देशमा राष्ट्रसत्ता चाहियो भन्दै, देशमा हिन्दू राष्ट्र चाहियो भन्दै त्यसरी निस्किएको त्यो तमाम शक्तिलाई अझै अपहेलना गरेर 2000 3000 थियो भनेर जनतालाई भ्रम छरेर अझै गणतन्त्र टिकाउने र गणतन्त्रमा चाहिँ ब्रह्म लुट गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूको कुचेष्टा कदापि हामीले सफल हुन दिनुहुन्न। अब राजाको स्वागतमा 25 गते हामीले देखेका थियौँ, लाखौँ मान्छेले फेसबुक लाइभ गरेका थिए, लाखौँ मान्छेले। त्यो शक्ति देखेर आत्तिएका अतालिएका गणतन्त्रवादी फेवाराहरू अब बृहत जनआन्दोलन जुन तयारी हुँदैछ त्यो आन्दोलन होला कि भनेर विभिन्न गणतन्त्रका पार्टीहरूले आन्दोलन घोषणा गरिरहेछन्। अचम्म लाग्छ, एमाले पार्टीले हिजो भर्खर निर्णय गर्यो जनपरिचालन गर्ने राजसंस्था विरुद्ध, जुन राजसंस्थाको हैसियत छैन भनेर नागरिक बनाएर जनताले फाले भनेर व्यवस्था गरिएको त्यो राजसंस्थाको एउटा विज्ञप्तिबाट तर्सिएर, एउटा वक्तव्यबाट तर्सिएर एमाले पार्टी जो सरकारमा छ जनताको काम गर्न छोडेर, सरकारको काम गर्न छोडेर अब व्यवस्था जोगाउन नक्कली गणतन्त्रवादी भएर राजा विरुद्ध लाग्ने रे। कोही पनि जनता सहभागी हुनेवाला छैन। अब हरेक पार्टीको कार्यक्रम, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सम्पूर्ण कार्यक्रम चाहिँ नेपाली जनताले बहिष्कार गर्नुहुनेछ। पार्टीको झन्डा मुनि अब नेपाली जनता जाने होइन, राष्ट्रिय झन्डा मुनि आउनुहोस्, राजा फर्काउँ। अबको जनताको चाहना भनेको कुनै पनि पार्टीको चाहिँ पैसा खाएर, पैसा लिएर, कुनै सुविधा लिएर र कुनै व्यक्तिगत स्वार्थमा कुनै पनि नेपाली जनता तपाईँहरू त्यहाँ नजानु होला। किनकि यिनीहरूलाई ठुलो सजाय भनेकै यिनीहरूको पार्टीमा जान छोडेपछि, कार्यक्रममा जान छोडेपछि, यिनीहरूको कार्यकर्ता हामी बन्न छोडेपछि यिनीहरू आफै सकिन्छन्। धेरै पार्टीका नेताहरू हार्ट एट्याक भएर मर्छन्। हेर्नुहोस्, त्यसैले हामीले यो किन भनिरहेको छौँ भने अब पनि राजाको पक्षमा जुन खुलेको जनता अब पनि एमाले भएर सडकमा जाने, माओवादी भएर सडकमा जाने, काङ्ग्रेस भएर सडकमा जाने, त्यो काम छोडिदिनुहोस्। अब राष्ट्रिय झन्डा मुनि बस्ने, नेपालको राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। र एमाले पार्टीले चाहिँ बारम्बार सरकार चलाउने क्रममा राजाको नारायणी दरबार दैलोमा गएर पटक पटक कार्यक्रम गर्यो। पटक पटक दरबारमा गिरेको एमाले पार्टीले राजा विरुद्ध अभियान चलाउन मिल्छ? विश्वास गर्छन् जनताले? हाल अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यूले यो गणतन्त्र मान्नु भनेको त बैलगाडामा चढेर अमेरिका जानु भनेको होइन, भने त उहाँ त सक्कली गणतन्त्रवादी त होइन। नक्कली गणतन्त्र जोगाउन कुनै पनि जनता सहभागी नहौँ म भन्न चाहन्छु। र हिजो जङ्गलमा कथित जनयुद्धको नाममा 17,000 त देखिएको मात्रै लाखौँ जनता मार्ने मराउने खेल भयो। धेरै जनताहरू अङ्गभङ्ग भए, धेरै जनता विदेश पलायन भए कथित जनयुद्धको कारणले। कति जनताहरूको चाहिँ जग्गामा जमिनमा झन्डा गाडियो र पूर्व आतंककारी पूर्व प्रधानमन्त्री अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्, लौ न यो गणतन्त्र जोगाइदिनु पर्यो भनेर विभिन्न हात फैलाउँदै कुदेको। अब म के भन्न चाहन्छु भने माओवादीको कारणले तहस नहस भएको नेपाल र माओवादीको सरकारको कारणले ठग भएको हामी नेपाली, भ्रष्टाचारी भएको हामी नेपाली, अब माओवादी, एमाले, काङ्ग्रेस र गणतन्त्र रूपी यी मतियारहरूको पछाडि नलागौँ भन्न चाहन्छु। र राजालाई चाहिँ विभिन्न लालसाना लगाउने, झुटो चाहिँ आरोपहरू लगाउने, प्रधान भयो मन्त्री भएको मान्छे भेलु बाजे जस्तो तल्लो स्तरमा गिरेर राजालाई जुन आरोप उहाँले लगाउनु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व आतंककारी प्रचण्डलाई हामी सम्पूर्ण नेपाली जनताले मानहानिको मुद्दा लगाएर उहाँलाई हेक पुर्याउने होइन, यहीँ जेल हाल्नुपर्छ। अब खबरदार, राजालाई झुटो आरोप लगाएर गणतन्त्र टिकाउने, यो निरङ्कुश गणतन्त्र टिकाउने खेल नखेलियोस्। तपाईँहरूको दिनगति सुरु भइसकेको छ। त्यसैले अब हामी चाहिँ सम्पूर्ण जनताको साथ सहयोगमा अहिले हामी जति पनि राजावादी अभियन्ताहरू छौँ, म त अभियन्तामा मात्रै हामी सीमित छैनौँ, हामी राज संस्था चाहने जनता करोडौँ जनतामा सीमित छौँ। जति पनि सडक आन्दोलन हुँदैछ त्यो जनताले चाहेर हुँदैछ। अब हामी साई युवा शक्ति नेपाली सामूहिक नारायणीसम्म गरे पनि, राप्रपाले गरे पनि, दुर्गा प्रसाईले गरे पनि त्यहाँ सम्पूर्ण जनताको इच्छा भएर त्यो कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रम सफल चाहिँ जनताको कारणले हुने भएको कारणले यो आन्दोलन जुन राजाको पक्षमा राजा पुनर्स्थापना गर्न र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आउन जुन आन्दोलन हुँदैछ, यो जनताको इच्छाले भएको कारणले चाहिँ यो कार्यक्रमै आन्दोलनै जनताको। तपाईँहरू चाहिँ अब आयो मिडियामा राजावादीहरू मिलेनन्, अब राजा फर्किँदैन। केही गणतन्त्रवादी चाहिँ भ्रमित व्यक्तिहरूले खेल्न थाले, मिडियाले खेलेको पनि मैले पाएको छु। त्यसैले राजावादी अभियन्ताको मात्रै राजा होइन, श्री 5 ज्ञानेन्द्र सरकार भने 3 करोड नेपाली जनताको साझा हो। त्यसैले अब शक्ति ठुलो भयो, अब आन्दोलन गर्ने तछाड मछाड हामी कहिले गर्ने त, कहिले कतिखेर गर्ने भन्ने जुन जनताको चाहना अनुसार गर्ने क्रममा त्यो केही विवादहरूलाई गणतन्त्र बलियो हुन्छ भन्ने नसोचियोस्, किनकि त्यो हामी राजा फर्काउने नै विवादमा छौँ। हामी कहिले फर्काउने, कसरी फर्काउने, के कारणले फर्काउने भन्नेमा छौँ। त्यस कारणले म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने हामीले अहिले साई युवा शक्ति नेपालबाट एउटा युवाहरूको शक्ति सामूहिक दिन नारायणी पटक पटक आइरहेछ, त्यसले जनतालाई जगाउने काम गरिरहेछ। त्यसै गरी राप्रपाले पनि देशव्यापी रूपमा आन्दोलन गरेको छ, दुर्गा प्रसाईले गर्नुभयो होला, विभिन्न अभियन्ताले गर्नुभयो होला। गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै अब निर्णायक आन्दोलन नेपाली जनताले राष्ट्रिय झन्डा पनि गर्नुपर्छ। त्यसको लागि तयारी अवस्थामा रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन कसैको समूहको, कुनै व्यक्तिको र अस्ति भर्खर नमराज सुवेदीको जुन आयो कुराहरू कुनै एउटा व्यक्तिमा सीमित छैनौँ हामी। हामी त सिङ्गो राष्ट्र बचाउन, धर्म बचाउन र यो देशमा राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ सम्पूर्ण जनताको आन्दोलन भनेर हामी निस्किरहेका छौँ। त्यसै कारणले हामीले नेपाली झन्डा बोकेर निस्किरहेका छौँ। जनताले अल्छी नगरौँ, यिनीहरू मिलेनन् अब राजा फर्किँदैन भनेर हामी चाहिँ थकाइ मारेर बस्ने होइन कि हामी फर्काउँछौँ, टोल टोलबाट जनता निस्केर फर्काउँछौँ, घर घरबाट जनता निस्केर फर्काउँछौँ। हाम्रो राज संस्था, हाम्रो राजतन्त्र, हाम्रो राजा हामी फर्काउँछौँ, म फर्काउँछु भनेर नेपालीहरूले प्रण गरेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। र भन्न त धेरै कुराहरू छ, तर पनि गणतन्त्रको दाह संस्कार नेपाली जनताले गर्ने हो। अभियन्ताहरूलाई गौण राख्नुहोस्, किनकि हामी नेपालीलाई नेपाल दीर्घकालीन चाहिएको कारणले चाहिँ राज संस्थाको पुनर्बहाली अत्यन्त जरुरी छ। र यो धर्म बेच्ने, युवा बेच्ने, देश बेच्ने, खोला डाँडा बेच्ने यो गणतान्त्रिक व्यवस्थालाई जनताले यही बेलामा सडकमा निस्केर जरैदेखि उखालेर फाल्नुपर्छ। साथ दिनुहोस्, आउनुहोस्, एक घर एक जनता एक अभियन्ता, राजाको लागि सबै अभियन्ता। यसले गरेन उसले गर्यो यसको विवाद आयो भन्नेमा नजाउँ। राजा पुनर्स्थापना गर्नको लागि, गणतन्त्र फाल्नको लागि सडक नछोडौँ।
भन्न चाहन्छु। र मैले अब धेरै समय यहाँहरूको लिइरहन चाहिनँ र सम्पूर्ण जनताले चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै जुन हामीले पत्रकार सम्मेलन गरेको छौँ, अब भोलि चैत्र 9 गते हामी सामाकोशीमा 12:30 बजे भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जनसहभागिता जनाउँदै जनतालाई आह्वान गर्दै हामी नारायणी आउने कार्यक्रम छ। अहिले हामीले नारायणी केन्द्रित किन गरिरहेको छौँ भने जनताको नासो त्यो नारायणी दरबारमा छ श्रीपेज, त्यो जनताको नासो श्रीपेज जनताले लिने र श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराएर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गर्ने, राज्य अभिषेक गर्ने हाम्रो त्यो कार्य भएको कारणले, जनताको कार्य भएको कारणले सबैजना जनता शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।